यस्तो रातिबाट चाहिँ हामी हिँडेका छौँ है तल।
अझ राति हिँडेका 4:30 बजी हिँडेका।
मान्छे पर्खिँदा पर्खिँदा यस्तो भयो।
कुर्दा कुर्दै हामी चाहिँ
ल ल ल जा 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 जा।
चम्पादेवी मन्दिर हाइकिङ हिँडेका आज। बार्बिक्यू खाने मैले भनेको।
हामी कहाँ हिँडेको ल भन्, कहाँ आइपुग्यौँ? मिश्र भन्ज्याङ भन्न, मिश्र भन्ज्याङ माथि। उता दिदीहरू आउँदैछन् पर। ओ जनक के छ ल भन। ल सबभन्दा राम्रो कोरे, सबभन्दा राम्रो कोरे। ल सबभन्दा राम्रो म त्यहाँबाट यता उख्रिन्छ। ए ए दिदी, ए दिदी हो, चक्लेट ल्यायो तिमीहरूले? चक्लेट ल्याएको छैन? ल्याएको छ भने त म खान्न अहिले, के होइन पछि इनर्जी लेस भयो भने पो त। केही छ त भन्नुहरू? एवं रीतले हामी मिश्र भन्ज्याङ पनि कटिसकेर माथि आइसक्यौँ काइम डाँडा। के आफ्नो जनक छैन मेरो चस्मा लगाएँ।
म छैन त यहाँ। अरे कस्तो पार होला रहेछ।
यो हामी चम्पादेवीको यात्रा अगाडि बढ्दैछ, हामी पछाडि यत्रजना मान्छे आउँदैछौँ। यो हाम्रो अशोक भतिज। ल ल सबैजना ट्याक्क केही भन्दै यसो आजको बारेमा सर भन्दै।
अब हामी कोलचौरबाट चाहिँ बिहान लगभग 6 बजे चाहिँ उकालो लागेको छ चम्पादेवी मन्दिरको लागि दर्शन गर्नका लागि।
छैन, 5 हो।
हाम्रो साथमा चाहिँ जम्मो टोली छ, साथै रमाइलो एकदम भइरहेछ।
अनि सर जाँदैछौँ, घाम झुल्किँदैछ अहिले। हामी टक्क उहाँ पुगेर दर्शन गरिसकेर चाहिँ हामी मजासँगले रमाइलो गरेर फोटो खिच्दै अहिले हामी भोकै छौँ, भोकै हिँडिरहेछौँ।
त्यही भएर अलिकति अनुहार पनि हाँसो
उज्यालो, अनुहार उज्यालो छैन तैपनि हामी हिँडिरहेछौँ। अनि पछाडि गीत बजाएर नाच्ने काम पनि भइरहेछ, पछाडि देख्न सक्नुहुन्छ। पछाडि पल्लो डाँडामा पनि मान्छे आउँदैछन्, त्यो पनि देख्न सक्नुहुन्छ। अनि यहाँनिर हामी टोटल 15जना चाहिँ ककनी हिँडिरहेछौँ। सर जान्छौँ आउँछौँ, आफ्नो आफ्नो वरदान माग्छौँ, त्यस्तै हो। ल के अब बन्द गरे भयो त? कसैलाई केही भन्नु छ त? ल
हामी चाहिँ लागेका छौँ उकालो। हाम्रो टिम यही हो, अगाडि पनि छ है।
यहाँ हामी त्रिशुल किन्थ्यौँ, त्रिशुल रहन्छ।
के भन्नु छ?
केही भन्नु छैन। के भन्नु यार, यस्तो रमाइलो मौसम।
रमाइलो छ, के भन्नु? जय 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 जय।
यता यता बस न। ल तँ चाहिँ के झोलामाथि बसेको त? यता यता र यता बराबरी बस न मिलेर। अगाडि आउनुपर्छ त, अलिकति करमा बस न, यस्तो यस्तो क्या बस न छिटो भाइ बस। यसबाटै बजाएको थियो। त्यसो त भिडियो खिच्यो भने थाहा पाइहाल्यो भने के काम लाग्यो त यो। त्यही पनि भिडियोमा नि फोटो खिच्न मिल्छ नि त। ल है।
बसौँ केटा, के गरेको है?
अनि कति खिच्नु त?
क्या फोटो खिच्नु?
खै त मामा, दुईटा खिच राम्रो
भिडियो खिचिरहेको छु यहाँ।
जनक देखिएन है।
यो चाहिँ ककनी जाँदाको।
नाच न त, घुम्तीमै नाच न।
होइन त।
भिड चर्छ चर्दैन
जमदार
बाको म एक्लो छोरो मन पर्छ पर्दैन, मन पर्छ पर्दैन, ओ मन पर्छ पर्दैन।
साइलो।
म्युजिकै सानो भएन यहाँ। यो कसले देखायो? मधेसैजनको लहरे पिपल ओइलायो चैते घामले, ओइलायो चैते धुपले, ओइलायो चैते धुपले। गाउँघरका केटी हुरुक्कै हुन्छन् झिल्केको यो रूपले, झिल्केको यो रूपले, झिल्केको यो।
ए भयो क्या, यो फोटो खिच्ने टाइम होइन अहिले पनि। बादलको घेरो बादल खिच्न त जता हेर्छु तिमी मात्रै, कस्तो कर्म यो मेरो। ल है
मेरो राजुको,
मारे
कृष्णको, गोपाल दाईको। हेलो
राजा हुन्।
ल राजा, हामी चाहिँ ककनी जाँदैछौँ, चौबारी आइपुग्यौँ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ यहाँ। राजु के छ? मेघे दाई
बाटो
हेलो हेलो हेलो। ल है त, ल हामी चाहिँ चौबारी आइपुग्यौँ है। ककनी जाने टोली अप्ठ्यारो छ। यहाँ भिडियो उता साथीहरू पछाडि नै हुनुहुन्छ। यो पारिपट्टि चाहिँ यो भोटे चौर,
दली डाँडा।
यो चाहिँ दली डाँडा हो क्यारे, यो दली डाँडा।
अहिले हामी जाने भनेको चाहिँ त्यहाँको रोड है। अहिले
यो तेर्सै रोड हुँदै जान्छौँ हामी। यता सन्तोष दाईहरू आउँदै हुनुहुन्छ पछाडि, साथीहरू अगाडि नै हुनुहुन्छ। हामी चाहिँ ककनी जाने बाटो चौबारीमा आइपुग्यौँ ट्याक्कै। ल चुत्रो छ होला नि त।
किरा हेर्ने हो त खाने हो?
ककनी मुनि राम्चे।
बगलीमा छाम्छे।
ए चुप लाग्न। ओखलढुङ्गा डाँडै डाँडा दुम्सी लोरेङ लोरेङ। ओ मामा अगाडिको अगाडि।
आयो।
कस्तो छ अरे? खासै अमिलो छैन होला।
चबाउँदा त लास्टै तितो। तित्रो कि चुत्रो?
एउटा टिपेर लिन।
तर अमिलो छ है, मिलाएर खाऊ।
ल त हामी अब ट्याक्क लाएर कता पुगिरहेछौँ त अन्त? ल भन।
भन्दा अलि मुनि है डाँडामा।
ककनी भन्दा मुनि रान्चेको डाँडो भनेको यही होला हो। ल भन दिदी, के छ तेरो खबर? ल भन।
एकदम ठिक छ मेरो।
ठिक छ? जुको हेर्ने दाजुभाइ दिदीबहिनी हो, लु हेर्नुहोस्।
यहाँ पर पर हेर त। ए बस्न। ए हेर सलबलाको देखियो होला, ल लगभग देखियो होला। ल अँ जुको तन्केको त्यसले चाहिँ मलाई स्वाहा पारिसक्यो अघि नै होइन।
अनि यो सुमित्रा दिदी भइहाली, यो तेजे दाजु। ए साथ दिने बहिनी, ए साथ दिने बहिनी, त्यसलाई घिसार न यता।
साथ दिने
मर्न यता हेर।
1 करोडै डुबे।
मेघा दाइ के छ खबर? जित्ने होइन त?
अबिर चाहिँ लगाइँदैन।
अबिर त दिने भन्थे राजु बाबा। अबिर दिने नदिने ल भन। ल दिने दिने। हरि के छ हरि? किस्ने किस्ने खै किस्ने? ए किस्ने
अबिर पनि दिन्न भन्ने को देखाइदियो?
ओ किस्ने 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 के आएकै थिएन अघि। मेघा दाइ सर्लक्कै सेतो आयो अनि गयो। के अरे भन्न।
हेरे हेरे भए।
ल ल यता त सबैजना यता राम्रो आउँदो रहेछ। अनि हामी चाहिँ टक्क लाएर अहिले यतापट्टि चम्पादेवी, यो फेरि देवी भनेर आएको। ऊ जुको यहाँ यहाँ यहाँ
यस्तोमा यस्तोमा
निकाल्दै निकाल्दै पक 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 यता आइज न, यता भिडियो खिचौँ न।
जुको जुको
जुको जुको जुको जुको जुको जुको देखा न अहिले, जुको देखाउ।
कपालले छोपिहाल्यो।
कहाँ
यो ज्ञानी दिदीले ए बुइनले फ्याँक्ती, यसलाई लागेको। ऊ त केटी जस्तै भएछ, स्याल जस्तो कपाल खैरो खैरो हेर्छ फेरि। यो दिदी हो, यो पिन्चे दिदी, ए पिन्चे दिदी पाउडर लाएर मरिरहेछ। पक्नु न त ल, जुका लाग्छ न।
पाउडर वान
यो थाकेर बस्यो, यता थाकेर बस्यो। यो यी यता सन्तोष दाई टावर छैन रे। मेघ दाईले खैनी खाने कि नखाने भनेर सोधे बुढाले अघि।
म त लास्टै
सेतेर अघि फोनमा बोलेको बोले जनक लजाइरहेछन् छोडो छोडो।
लजाएको होइन, म
यिनले सातुको मिस गरिरहेछन्, राजुले सातु मिस। यो हाम्रो कान्छो यो अर्को कान्छो, यो कान्छो नि माथि चढेछ। मेरो खिच ल।
ल ल तपाईँको केही भन्नु छ भने भनिहाल्नु।
यो चाहिँ मैले मिचेर आएको यो तितेपाती चाहिँ एकदम बास्ना है। यसले चाहिँ टिका नलाग्ने काम पनि काम गर्छ।
ल जाम।
ठिकै छ त, राम्रो छ नि।
ल ल ल ल ठिक छ।
जाम क्या राम्रो, दामी दामी दामी।
राधेश्याम चम्पादेवी माता की जय, जय। ल है अब चम्पादेवी माताको मन्दिर आउन आँटो, हामी चाहिँ कुदेर जाँदैछौँ। अगाडि हुनुहुन्छ साथीहरू। जय
चम्पादेवी माइकी,
जय। चम्पादेवी परिसर हेर्नु।
मन्दिरमा हामी प्रस्थान गरेका छौँ।
चम्पादेवी माता की,
जय।
श्री चम्पादेवी माता की
दामी रहेछ रे माथितिर। हामी चाहिँ चम्पादेवी परिसर प्रवेश गरिसकेका छौँ।
चम्पादेवी माता की, चम्पादेवी माता की,
यो धारो तुन तपाईँ देखिरहनु भएको छ, यो चाहिँ चम्पादेवीको जल चाहिँ देख्नुहुन्छ। मान्छे जति बढो यो जल पनि त्यति नै बढ्दै जान्छ, मान्छे जति कम भयो जल पनि त्यति नै कम हुँदै जान्छ हो भन्ने एउटा जनविश्वास रहेको छ। त्यो जल देख्न सक्नुहुन्छ। हामी भित्र गएर पनि उ गर्छौँ। यो त्यस्तो सब खालको छ। यतापट्टि हाम्रो यो डोरी तार्ने ठाउँ हो।
मैले खाइसकेँ।
लास्टै चिसो छ यार।
अँ हुन्छ त, मैले खाइसकेँ मैले त।
होइन यहाँ लास्टै चिसो छ क्या। मान्यता पनि छ, धार्मिक मान्यता के छ भने जति धेरै भक्तजनको हुस्सो लाग्यो त्यति धेरै पानीको छाँगो पर्ने, सायद यस्तो होला पनि होइन।
होला भन्छन् पहिलेदेखि।
अनि यसमा चाहिँ जति मान्छेले नुहाइसकेपछि पछि तातो हुने, जाडो नहुने
त्यस्तो पनि भन्छन्।
तर गरी पनि रहेका छन् हाम्रा चम्पादेवी। ओहो,
परमेश्वर।
यो त पुरै भयो त।
ल हेर्नुहोस्, यो शरीरमा टक्क बाष्पीकरण भएको देखिन्छ होइन। यति माथि हाइटमा आएर यति चिसो पानीमा नुहाइसकेपछि यो शरीरको तापक्रमले पनि यो पुरा बाष्पीकरणको रूपमा हटाउने रहेछ है। यता हामी सबै जनशक्ति छौँ मजाले। यता यो प्रकाश दाई, यहाँ अब ढोग्न आएका हामी देवी देवताहरू टक्क। यता छाँगो छ है, छाँगो जलको झरना। यता भाइहरू आफ्नो आफ्नो काममा लागिरहेछन्। यता दाई के छ दाई खबर? ठिक छ, आराम छ? के छ जाडो साडो के छ? हाम्रो कृष्ण सर यता कृष्ण दाजु ऊ टोपी लाएर ए ल
जाडो।
म यहाँ छु होइन, अब अलिअलि चिसो छ, अलिअलि जाडो भएको।
ल
चम्पादेवी मन्दिरको दर्शन गर्नका लागि चाहिँ
छोड्यो अनि यहाँ दर्शन गर्नको लागि आएको छ। लु बोल बोल,
हामी लगभग 15 जना जति यहाँ आइपुगेका छौँ कोलचौरदेखि, रमाइलो गर्दै बिहानदेखि हिँड्दै हामी अहिले गन्तव्य स्थल चम्पादेवी मन्दिरको दर्शन गरेर यहाँ अगाडि छौँ।
प्राङ्गणमा छौँ।
अब फोटोसोटो खिचेर भिडियो खिचेर अब हामी
ल म यहाँ अब देवी देखाउँछु एकपल्ट है। यो चाहिँ देवीको एकदम प्राकृतिक मूर्ति। भेडीगढ जाने क्रममा चाहिँ हाम्रो देवीलाई चाहिँ बाघले खाइसकेपछि कसैको सपनामा आएर चाहिँ उहाँले म मूर्ति छु भन्नुभएको थियो है। हो, यो देख्नुभएको मूर्ति जुन छ यो मूर्ति यो चाहिँ एकदम ओरिजिनल मूर्ति हो हाम्रो चम्पादेवीको। यो धार्मिक पर्यटक स्थल। यतापट्टि छाँगो, यतापट्टि छाँगो हो। यो छाँगो चाहिँ मान्छे एकछिन एकछिन, यो छाँगो चाहिँ मान्छे जति मान्छेको घनत्व अर्थात् तीर्थयात्रीको जति घनत्व बढ्यो त्यति चाहिँ पानीको छाँगोको बढ्ने एकदम म एकदम। अनि नहेर भन्दैछ उता फेरि म है। के चम्पादेवी माताको हामी यो चाहिँ दसैँपछिको कुन एकादशी रे? कुन एकादशी कुन हो? परमा एकादशीमा आउँछौँ रे, अनि ठुली एकादशीमा आउँछौँ रे। यहाँ आज परमा एकादशी रहेछ। ठुली एकादशीमा हामी यहाँ आएर चाहिँ दर्शन गर्छौँ। पूर्णिमासम्म पञ्चमीसम्म मेला लाग्छ। ल कसैले घन्टी सन्टी यसो बजाउने भए घन्टी।
खाजाको नाम भनौँ त के के छ? ल। अनि यो मोबाइल कसले समाउँछ त? मोबाइल एकचोटि घुमाउनु त नि।
मैले चाहिँ रोटी र चिप्लो ल्याएको।
लाग्ने भयो क्या यो मासु सार्न यसको।
यहाँ तपाईँले के ल्याउनु?
अनलिमिटेड छ त पुरा।
ए हे ल राम्रो छ है। ल है त।
खै रोटी यता तान्नु न रोटी।
ए रोटी ल्याउन है यता।
धेरै मान्छे
के भन्छ?
अमलाको टुप्पा।
हामीले चम्पादेवीको दर्शन गरिसक्यौँ, खाजासाजा खाइसक्यौँ। अब अर्को बाटो फर्किने क्रममा ऊ हरि पछाडि आइपुगे। पछाडि कुहिरा गुट्ट कुद्दैछ। जस्मिन यसको फोन हो, अलिअलि राम्रो निकाल्छ र जस्मिनभन्दा राम्रो। यता ऊ तल, यता तल घोडाखारीतिर भयो होइन। अनि अब हामी यता अब फर्किने क्रममा साथीहरू कोही अगाडि कोही पछाडि। राजु के भन्नु छ?
केही छैन, अब चम्पादेवीको दर्शन पनि गरियो, पेट पूजा पनि गरियो, अनि अब चाहिँ आरामले चाहिँ घर जाने हो।
अब हाँस्न सकिन्छ त। ल
बल खेल्ने हो।
बल चाहिँ खेल्ने हो।
बल त आयो त कम्प्युटर आयो, नखेले हुँदै हुँदै।
ल ए के भन्नु छ तँलाई? छिटो आइज।
के अरे बल खेल्ने अब गर नि, सकिन्छ। खिच्ने फर्की जान, कुद्न कुद्न छिटो।
आऊ इन्दु आऊ आऊ।
लु जाम जाम जाम,
म गएँ पखै। के कहाँ हिँडेको, नहिँड्ने।
लु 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 हिँड हिँड, भइसक्यो, लु हिँड।
लास्टमा म पनि आउँछु है।
हिँड न, हिँडेर जाऊ न।
हामी अनुगमनमा आएको, जिल्लाबाट आएको, हामी जिल्लाबाट आएको।
हामी जिल्लाबाट आएको, जिल्ला मार्क्स अनुगमन टोली।
मास्कै नाम के हो?
छैन, झन् जिल्लाबाट आउनेको।
नाम के हो? नाम हाम्रो होइन, तिम्रो
हामीले त सेनिटाइजर लगाएको छौँ।
नाम के हो भन्छ है? सेनिटाइजर।
यिनीहरू सबैजना।
कत्रो कत्रो सस्तो छ त मान्छेको परिवार।
अनि खानेतिरको थाहा छैन कुराकानी।
ल त हामी अब ककनीबाट फर्किँदैछौँ है, ट्याक्क लाएर।
गोपाल
हजुर हजुर
के हो भने कि जित्ने चाहिँ अब जित्ने भन्ने कुरा भन होइन, कसरी पनि अब हामी भएपछि भोलि चाहिँ यिनीहरूसँग लड्ने है।
भन। लड्ने लड्ने, भोलि लड्ने हो। अँ हामी ककनीबाट फर्किसकेका छौँ। यतापट्टि घोडाखारीका बत्ती टल्किरहेछन्। साथीहरू अगाडि अगाडि, कोही पछाडि फेसबुक सेसबुक चलाउँदै। ल त अरू त ठिकै छ त। ल धन्यवाद छ, हामी ककनी पुगेर आइसक्यौँ।